नमस्कार, स्वागत छ आजको कक्षामा कक्षा 4 का विद्यार्थी भाइ बहिनीहरूलाई। विद्यार्थी भाइ बहिनीहरू, हामी पाठ 1 मा कविता पढ्यौँ, पाठ 2 मा कथा, पाठ 3 मा निबन्ध पढ्यौँ भने त्यसै गरी आज पाठ 4 मा हामी जीवनी पढ्न गइरहेका छौँ। पाठ 4 मा गौतम बुद्धको जीवनी छ। विद्यार्थी भाइ बहिनीहरू, महापुरुषहरूको जीवनीले हामीलाई राम्रो काम गर्न प्रोत्साहन, उत्प्रेरणा र हौसला दिन्छ। विद्यार्थी भाइ बहिनीहरू, जीवनीले चाहनाको विकास गराउँछ। र विद्यार्थी भाइ बहिनीहरू, आजको पाठ योजनाका उद्देश्यहरू। यो पाठ पढिसकेपछि विद्यार्थीहरूले गौतम बुद्ध को हुन्, उनी कहाँ जन्मे भन्ने कुरा बुझ्नेछन् र यो पाठलाई राम्रोसँग सस्वर वाचन गर्न सक्नेछन् र यो पाठबाट सोधिएका प्रश्नहरूको उत्तर अथवा जवाब दिन सक्नेछन्। ल विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू आफ्नो पुस्तक हेर्नुहोस्। पाठ 4, यहाँ गौतम बुद्धको तस्बिर देख्नुभयो। आज हामी यिनै गौतम बुद्धको जीवनी पढ्न गइरहेका छौँ। आफ्नो पुस्तक फर्काउनुहोस् र ध्यान दिएर सुन्नुहोस्। म यो पाठ पढेर तपाईहरूलाई सुनाउँछु। ल विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर सुन्नुहोस् है।
गौतम बुद्ध। गौतम बुद्धका उपदेशहरू। सधैँ साँचो बोल्नु, लोभी नहुनु, सबै प्राणीलाई दया गर्नु, हिंसा नगर्नु, कसैलाई हेला नगर्नु, ठुलाको आज्ञा पालना गर्नु। माथिका उपदेशहरू गौतम बुद्धका हुन्। बुद्ध हाम्रो देशका राष्ट्रिय विभूति हुन्। उनी शान्तिका दूतका रूपमा संसार प्रसिद्ध छन्। उनलाई एसियाका तारा पनि भनिन्छ। उनी बौद्ध धर्मका प्रवर्तक हुन्। आजभन्दा लगभग 2600 वर्षअघि कपिलवस्तुमा शाक्यहरूको राज्य थियो। त्यहाँ शुद्धोदन शाक्य नामका राजा राज्य गर्दथे। उनका मायादेवी र प्रजापति नामका दुई रानी थिए। तीमध्ये जेठी रानीको कोखबाट वैशाख पूर्णिमाको दिन एक बालक जन्मे। उनको नाम सिद्धार्थ गौतम राखियो। सिद्धार्थ गौतमको जन्म उनकी आमा माइत जाने क्रममा बाटामा भएको थियो। उनी जन्मेको केही दिनपछि उनकी आमाको निधन भयो। त्यसपछि उनको पालन पोषण कान्छी आमा प्रजापतिले गरिन्। सिद्धार्थ गौतम सानैदेखि दयालु र बुद्धिमान थिए। उनी कसैको दुःख देख्न सक्दैनथे। अरूको दुःखमा सहयोग गर्ने उनको बानी थियो। उनी साथीभाइसँग झैझगडा गर्दैनथे। कसरी अरूको भलो हुने काम गर्न सकिन्छ भन्ने कुरा उनी सोचिरहन्थे। एक दिन बगैँचामा डुल्दै गरेका बेला उनका अगाडि एउटा हाँस फुत्त झर्यो। त्यो हाँस घाइते थियो। त्यसलाई बाण लागेको थियो। सिद्धार्थले हत्तपत्त हाँसलाई समातेर बाण झिकिदिए। त्यसको स्याहार गरे। केही छिनपछि उनका दाजु देवदत्त हातमा धनुकाँड लिए बोकेर आइपुगे। उनले सिद्धार्थलाई भने, सिद्धार्थ, त्यो हाँसलाई मैले बाण हानेर झारेको हुँ, त्यसैले त्यो मेरो हाँस हो, देऊ। सिद्धार्थले विरोध गर्दै भने, यसरी अरू प्राणीको ज्यान लिनु पाप हो। म यो हाँस तपाईँलाई दिन्न। म यसको उपचार गरेर उडाइदिन्छु। देवदत्त त्यसै फर्किए। यसबाट सिद्धार्थ सबै प्राणीलाई दया गर्थे भन्ने बुझिन्छ। सिद्धार्थ गौतमले प्रारम्भिक शिक्षा दीक्षा दरबारभित्रै प्राप्त गरे। उनलाई युद्धकला, शास्त्र ज्ञान तथा व्यावहारिक सिप सिकाइयो। राजकाजमा सिपालु बनाउनका निम्ति राजनीति सम्बन्धी शिक्षा पनि उनलाई दिइयो। सिद्धार्थ राजसी सुखशैलमा हुर्कँदै गए, तर राजकाज र सांसारिक सुखभोगतिर उनको ध्यान गएन। छोराको यस्तो चाला देखेर उनका पिता शुद्धोदन चिन्तित भए।
विवाह गरिदिएपछि केही सुधार आउँछ कि भन्ने सोचेर उनले यशोधरा देवीसँग सिद्धार्थको विवाह गरिदिए। विवाह भएको केही वर्षपछि सिद्धार्थको छोरो जन्म्यो। उनको छोराको नाम राहुल राखियो। यो देखेर राजा शुद्धोदन हर्षित भए। छोराले सब राजकाज सम्हाल्छ भन्ने उनलाई लाग्यो, तर कुरा उल्टो भयो। सिद्धार्थले राजकाजमा कुनै चासो दिएनन्। उनी सधैँजसो सोचमग्न भएर रहन थाले। सांसारिक सुख सुविधातिर उनको ध्यान पटक्कै गएन। एक दिनको कुरा हो, सिद्धार्थ रथमा चढेर दरबारबाट बाहिर निस्के। बाटामा एउटा बुढो मानिस देखा पर्यो। अझ पर पुगेपछि उनले एउटा रोगी मानिस रोगले छटपटाइरहेको दृश्य देखे। त्यसभन्दा पनि अझै पर जाने क्रममा मानिसको लासलाई सद्गतका लागि लाँदै गरेको दृश्य पनि उनका आँखामा पर्यो। सिद्धार्थ गौतम आफूले देखेका दृश्यहरूका बारेमा गम्भीर भएर सोच्न थाले। यसै क्रममा उनले आफ्ना सारथीलाई सोधे, ती को को हुन्? सारथी: तिनीहरू हाम्रै राज्यका मानिसहरू हुन्। सिद्धार्थ: तिनीहरूलाई के भएको नि? अब सारथी: युवराज, जन्मेपछि मानिस एक दिन बुढो हुन्छ, मानिसलाई रोग पनि लाग्छ अनि मानिस मर्छ पनि। यो सबै मानिसलाई पर्ने कुरा हो, टारेर टर्दैन। यसरी सारथीको कुरा सुनेपछि सिद्धार्थ चिन्तित भए। उनी यस्तो दुःखबाट छुटकारा पाउने कुनै उपाय छ कि भनेर सोच्न थाले। दिन बित्दै जाँदा उनमा प्राणीको दुःख हरण गर्ने इच्छा बढ्दै गयो। उनले प्राणीलाई सुख हुने उपाय खोजेरै छाड्ने लक्ष्य बनाए। एक दिन उनी घर बाहिर घर परिवार तथा राजसी सुख शैल चटक्कै छाडेर हिँडे। उनी जोगीका भेषमा ज्ञानको खोजी गर्दै हिँड्न थाले। उनले विभिन्न ठाउँमा बसेर तपस्या पनि गरे। यसै क्रममा उनले भारतको गया भन्ने ठाउँमा पिपलको रुखमुनि बसेर तपस्या गरे। उनलाई त्यही ज्ञान प्राप्त भयो। वैशाख पूर्णिमाकै दिन ज्ञान प्राप्त भएपछि उनी बुद्ध भए। उनलाई सबैले गौतम बुद्ध भन्न थाले। गौतम बुद्धले आफ्ना उपदेशहरू विभिन्न ठाउँमा गएर प्रचार गरे। उनले बौद्ध धर्म पनि सुरु गरे। आफ्ना उपदेशहरू प्रचार गर्दै जाँदा भारतको कुशीनगरमा 80 वर्षको उमेरमा गौतम बुद्धले संसार छाडे। वैशाख पूर्णिमाकै दिन जन्मेको, ज्ञान प्राप्त गरेको अनि देहत्याग गरेको हुनाले प्रत्येक वर्ष वैशाख पूर्णिमाका दिन धुमधाम साथ बुद्ध जयन्ती मनाउने चलन छ। बौद्ध धर्म संसारका धेरै देशमा मानिन्छ। बौद्ध धर्मावलम्बीहरू बुद्धलाई भगवान मान्दछन्। उनीहरू बुद्धका उपदेश आफू पालना गर्दछन् र अरूलाई पनि पालन गर्न प्रेरित गर्दछन्। बुद्धका उपदेशहरू जीवनोपयोगी छन्। उनका उपदेशहरू पालन गरे शान्ति पाउन सकिन्छ। संसारका मानिसहरू बुद्धलाई शान्तिको प्रतीक मान्दछन्। यस्ता महान व्यक्तित्वको जन्म भएको हुनाले हाम्रो देश पनि महान बन्न पुगेको छ। गौतम बुद्धको जन्मस्थल हाम्रो देश विश्वभरका बौद्ध धर्मावलम्बीहरूका लागि ठुलो तीर्थस्थल भएको छ। बुद्धले हामी र हाम्रो देशलाई विश्वमा चिनाए। हामी उनलाई राष्ट्रिय विभूतिका रूपमा सम्मान गर्छौँ। उनका उपदेशहरूलाई संसारभर फिजाउनु हाम्रो कर्तव्य हो।
विद्यार्थी भाइ बहिनीहरू, यो पाठ हामीले पढिसक्यौँ। यो पाठबाट हामी के बुझ्यौँ ल भन्नुहोस्। विद्यार्थी भाइ बहिनीहरू, गौतम बुद्धको हामी जीवनी पढ्यौँ। गौतम बुद्ध को हुन्, उनी कहाँ जन्मेका रहेछन्, उनका बाबाको नाम, उनकी आमाको नाम, उनकी श्रीमतीको नाम र उनका छोराको नाम पनि जान्यौँ र उनको बारेमा हामी धेरै कुरा यो पाठबाट बुझिसक्यौँ। विद्यार्थी भाइ बहिनीहरू, हिन्दूहरूका भगवान रामकृष्ण, क्रिस्चियनका जिसस क्राइस्ट, मुस्लिमहरूका मोहम्मद, अल्लाह भने जस्तै बुद्ध धर्मका प्रवर्तक शान्तिका दूत गौतम बुद्ध हुन्। विद्यार्थी भाइ बहिनीहरू, उनी नेपालको लुम्बिनीमा जन्मेका हुन्। त्यसैले हिन्दूहरूको तीर्थस्थल चारधाम, क्रिस्चियनहरूको जेरुसलेम, मुस्लिमहरूको मक्का मदिना भए जस्तै संसारका बुद्ध मार्गीहरूको तीर्थस्थल लुम्बिनी हो। यो गौतम बुद्धको जन्मथलो हो। विद्यार्थी भाइ बहिनीहरू, हामी यो पाठबाट गौतम बुद्धका उपदेशहरू पनि हामी पढ्यौँ, बुझ्यौँ। म फेरि एकचोटि तपाईँहरूलाई पढेर सुनाउँछु। बोर्डमा हेर्नुहोस् है। गौतम बुद्धका उपदेशहरू के के रहेछन् हामी पाठमा पनि पढिसकेका छौँ। फेरि एकचोटि भनिदिन्छु, हेर्नुहोस्। सधैँ साँचो बोल्नु, लोभी नहुनु, सबै प्राणीलाई दया गर्नु, हिंसा नगर्नु, कसैलाई हेला नगर्नु, ठुलाको आज्ञा पालना गर्नु जस्ता गौतम बुद्धका उपदेशहरू हुन्। विद्यार्थी भाइ बहिनीहरू, यिनी बुद्धका उपदेशहरूलाई हामीले पनि पालना गर्नुपर्दछ। र विद्यार्थी भाइ बहिनीहरू, आज हामी गौतम बुद्धको जीवनी पाठ 4 पढ्यौँ। तपाईँहरू यो पाठलाई धेरैचोटि पढ्नुहोला र तपाईँहरूको गृह कार्य यो पाठलाई राम्रा अक्षरमा लेख्ने पढ्ने हो र राम्रोसँग लेख्ने र पढ्ने गर्नुहोला। भोलिको कक्षामा हामी शब्द अर्थ र अभ्यास पढ्नेछौँ यो पाठको। आजलाई यति गर्छौँ। धन्यवाद।